एक्कासी कालापानी क्षेत्रबाट भारतीय फौज हटाउन नेपाली सेनाले लियो यस्तो एक्सन। भारतीय सीमा सुरक्षा ब्यारेक नजिकै नेपाली सेनाको ब्यारेक राख्ने तयारी। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई छाङग्रुङ, तिङकार, कोटीनाभी, गुन्जी लगायतका भूभागमा नेपाली सेना परिचालन। भारतीय सेनाको भयो यसरी भागाभाग।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा भारतीय सुरक्षा टोलीले कहिलेदेखि भैकम जमाएका हुन् र नेपाली सेनाले के एक्सन चालिरहेको छ, कसरी भारतीय सेनालाई धपाउन अथवा त्यहाँबाट पछि हटाउनका लागि कस्तो प्रयास गरिरहेको छ भन्ने विषयमा आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली भूमि कब्जा गरेको बसेको भारतीय सुरक्षाकर्मीले नेपालीलाई सो क्षेत्रमा पस्न नदिने गरेको पाइएको छ। लिपुलेख र कालापानी क्षेत्रमा भारतले 2018 सालदेखि नै सुरक्षाकर्मी राखेर नेपालको प्रवेशमा कडाई गर्दै आए पनि सरकारको चासो नदिएकामा स्थानीय बासिन्दाले चिन्ता व्यक्त गरेका छन्। राज्यकै सामरिक महत्त्व बोकेको यो भूमिलाई भारतले आफ्नो नयाँ राजनैतिक नक्सामा राखेपछि फिर्ता हुने सम्भावना घट्दै गएको उनीहरूको भनाइ छ। भारतीय पक्षले अतिक्रमण गरेको नेपाली भूमि गुन्जी क्षेत्रस्थित महाकाली नदीमा मिसिने लिपु खोलालाई काली नदी भन्दै आएको छ। उक्त क्षेत्रमा हाल नेपालीलाई भारतीय सुरक्षाकर्मीले पस्न नदिएको भन्दै स्थानीय दानसिंह तिङकारीले बताएका छन्। 60 वर्षपछि भारतले हामीलाई पस्न दिएको छैन। तिङकारीले अहिले चीनस्थित व्यापार गर्न तिङकार भन्ज्याङको नाका प्रयोग गर्नु परेको उहाँले बताउनु भएको छ। 50 दशकसम्म नेपाली र भारतीयले लिपुलेखबाटै चीनको ताक्लाकोट स्थित व्यापार गर्ने गरेका थिए। तर माओवादी द्वन्द्व चर्किएको बहानामा भारतीय पक्षले उक्त क्षेत्रमा नेपाललाई प्रवेश कडाई गरेको थियो। भारतले रणनीतिक हिसाबले विकास गर्दै आएको नेपाली भूमि फिर्ता गराउन सजिलो नदेखिएको स्थानीय रघुवीर सिंह फगुन्नाले बताउनु भएको छ। पहिलादेखि पूर्वाधार बनाइरहेको थियो, अब आफ्नै नक्सामा पारेपछि हडपने देखियो। उनले भने, यो वर्ष मात्र उक्त क्षेत्रमा भारतीय पक्षले 4-5 हजार हाराहारीमा सैनिक बढाएको उहाँले बताउनु भएको छ। लिपुलेखसम्म भारत र चीनको सडक पुर्याएको अवस्था छ। भारतले गुन्जीबाट नेपाली भूमि प्रयोग गर्दै आएको छ। गुन्जीबाट कालापानी 9 किलोमिटरको दूरीमा पर्दछ। गुन्जीदेखि लिपुधुरा लिपुलेखसम्म उक्त क्षेत्रमा भारतीय पक्षले भारतीय सेना, सशस्त्र प्रहरी बल र भारत चीन बोर्डर पुलिस लगायत सुरक्षाकर्मी बसालेको छ। एक दशक अघिदेखि भारतले धारचुलादेखि लिपुलेखसम्म मानसरोवर मार्ग भनेर 2 लेनको सडक निर्माण गर्दै आएको छ। छ्यालेकदेखि लिपुलेखसम्मको भूभागमा सडक ट्र्याक खुलिसकेको छ। त्योभन्दा तल्लो क्षेत्रमा निर्माण कार्य तीव्र भइरहेको स्थानीय बासिन्दाहरू बताउँछन्। सन् 2020मा सडक पूर्वाधार सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको छ। कालापानीबाट नजिक नेपाली बस्ती छाङरुङ गाउँ 60 किलोमिटरको दूरीमा पर्दछ। त्यहाँ सौका समुदाय बसोबास गर्दछन्। त्यहाँको नजिकै गागा क्षेत्रमा नेपाल प्रहरी चौकी छ, तर सडक न पूर्वाधार न त निगरानीको साधन स्रोत छन्। तिनैबाट नभएकाले भारतीय पक्षले उक्त क्षेत्रमा गरिरहेको अतिक्रमणको निगरानी गर्न नसकिएको प्रहरीको भनाइ छ। उद्धृत गर्दै कान्तिपुरसँग भनिरहेका छन्। नेपालको पक्षबाट पनि उक्त ठाउँमा बाटोघाटो र सामाजिक सञ्जालको राम्रो सुविधा भइदिए भारतले गरेको दमन विरुद्ध हामी डटेर बोल्ने थियौँ। सशस्त्र प्रहरी बल र प्रहरी बलको यस्तो गुनासो छ। सुगौली सन्धि अनुसार नेपाल र भारत सीमा काली नदी रहेको छ। भारतले 30 किमी पूर्व कृत्रिम नदी बनाई त्यसलाई काली नदी भन्न थाल्यो र त्यसदेखि पश्चिम भूभाग अतिक्रमण सुरु गर्यो। वास्तविक काली नदीलाई भारतले कुटियान्ती भन्न थाल्यो। नेपालले कालापानी र लिपुलेखको स्वामित्व दावी गर्दै आए पनि लिम्पियाधुरा भने चुपचाप त्यागिदिएको थियो। भारतले कुटियन्ती भन्दै आएको नदीलाई नयाँ नक्सामा काली लेखेको छ। काली नदी कालापानी लिपुलेखको क्षेत्रफल 62 वर्ग किलोमिटर छ। लिम्पियाधुरा 310 वर्ग किलोमिटर रहेको यसअघि नै कब्जा गरिसकेको छ। जानकारहरूका अनुसार 1962मा भारत चीन युद्ध हुँदा नेपालको तत्कालीन राजा महेन्द्रले कालापानी भारतलाई प्रयोग गर्न दिएका हुन्। त्यसपछि भारतले त्यहाँबाट आफ्ना सैनिक कहिल्यै पनि फिर्ता गर्न युद्ध अवधिभरमा का लागि भनेर भारतीय सेना त्यस यता स्थायी रूपमै बस्न थाल्यो। लिपुलेख नेपाल भारत चीन त्रिदेशीय सीमानाका हो, तर नेपालतर्फको भूभाग दशकौंदेखि भारतको नियन्त्रणमा रहँदै आएको छ। भारतीयहरूले चीनसँग व्यापार गर्नका लागि उक्त नाका प्रयोग गर्दै आएका छन्। आफ्नो भूभागभन्दा चीनसित व्यापार गर्न सहज हुने भएकाले यो नाकालाई विगतदेखि भारतले प्रयोग गर्दै आएको स्थानीय बासिन्दाहरू बताउँछन्। भारतले हाल जारी गरेको नयाँ नक्सा पछिल्लो 5 दशकदेखिको निरन्तर हो, तर कालापानीमा भारतले आफ्नो सेना राखेको 57 वर्ष बितिसकेको भने लिपुलेख हत्ताएको समेत 4 वर्ष पुगिसकेको छ। नयाँ नक्सामा पहिलादेखि नै अतिक्रमण गर्दै आएको नेपालको लिम्पियाधुरादेखि लिपुलेखसम्मको समग्र कालापानी क्षेत्रमा पर्ने भूभागलाई भारतमा गाभिएको छ। सीमामा भारतले एकतर्फी रूपमा अन्तर्राष्ट्रिय मूल्याङ्कन विपरीतका गतिविधि गरिरहनु त्यस क्षेत्रको राज्यको उपस्थिति नै नहुनु प्रमुख कारण रहेको स्थानीय रघुवीर ठगुनाले बताउनु भएको छ। 5 वर्ष अघि दार्चुलामा सशस्त्र प्रहरीको सीमा सुरक्षा गुल्मा स्थापना भएको थियो। त्यो बेला नै सशस्त्र प्रहरीको पोस्ट सदरमुकाम होइन ब्यास क्षेत्रमा हुनुपर्ने कुरा उठेको थियो। सदरमुकाममा गुल्मा स्थापना गर्ने, त्यसपछि सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले बिओपी राख्ने कुरा उठे पनि कारण नभएको ठगुनाले बताउनु भएको छ। त्यसबेला नै सदरमुकाममा नेपाल प्रहरी भए पुग्छ, सेनाले समेत सीमा क्षेत्रमा सार्नुपर्ने भनेका हौं। उनले भने अहिलेसम्म नेपाल प्रहरीको 6 महिना उपस्थिति बाहेक सरकारले खासै ध्यान दिन सकेको छैन। जिल्लामा आउने केन्द्रस्थित नेतादेखि सुरक्षा निकायका माथिल्ला दर्जनौं अधिकारीहरू समेत त्यसबेला स्थानीय ब्यास क्षेत्रमा सुरक्षाको उपस्थिति बढाउनु पर्ने र तिनकार नाकासम्म सडक सञ्जाल जोड्नुपर्ने माग प्रमुख साथ अगाडि सार्छन् र नेता अधिकारीहरूको आश्वासन दिने काम नेता प्रवृत्तिले राज्यको स्वीकार गर्ने अवस्था भने देखिँदैन। भारतद्वारा अतिक्रमण परेको क्षेत्रमा ब्यास गाउँपालिका 1 पर्छ। ब्यासका स्थानीय सदरमुकामसम्म आवाजात गर्न भारतीय बाटो प्रयोग गर्नुपर्ने अवस्था छ। चीनले भारतलाई चेतावनी दिएको छ, नेपालको भूभाग छिटो फिर्ता गर्नुपर्छ भनेर। अब यसै गरी चीनले भारतलाई दबदबा दिइरह्यो भने पक्कै पनि नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र फिर्ता हुनेछ, त्यहाँबाट भारतीय सेना फिर्ता जानेछन् भन्ने हामी पूर्ण विश्वास छौँ। नेपाली सरकार अहिलेसम्म पनि मौन छ। जुनसुकै सरकार भए पनि नेपालको तर्फबाट बोल्न सक्ने सरकार भनेको अहिलेसम्म केपी शर्मा ओलीकै सरकार देखिएको थियो, तर त्यसपछि भारतसँग डटेर सामना गर्ने सरकार नेपालमा आएको छैन। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द नमस्कार।